विषयमा के छ भन्नुहुन्छ?
भन्नुहोस्। हामी भन्ने कुरो हामीले किन गर्ने कि बनाउने भन्ने कुरामा त सरकारले।
दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण अपडेट तपाईहरुमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। समय अवधिभर हामीसँगै रहनुहोला। दर्शक महानुभाव, कहाँदेखि हेर्दै हुनुहुन्छ? बुद्ध एयरको 72 सिटे जहाजले गर्यो काठमाडौँ भरतपुर परीक्षण उडान सम्पन्न। रवि लामिछानेको बन्दी प्रत्यक्षीकरण रिट निवेदनमाथि सुनाइ जारी, आजै आदेश आउने, के आदेश होला आम जनताको चासोको विषय। रवि लामिछाने आज छुट्नेमा न्यायाधीशहरू ढुक्क, यस्तो भन्छन् रासपाका सांसदहरू। यसबारेमा पनि जानकारी। ओली सरकार अब ढल्ने पक्का पक्की, नेपाली काङ्ग्रेसले गर्यो यस्तो घोषणा, जसले गर्दा ओलीको पत्ता साफ। प्रचण्डले भने बाबुराम भट्टराई डाक्टर बाबुराम भट्टराई नाम मात्रको डाक्टर, बुद्धि भने एक पैसाको छैन। आखिर किन प्रचण्डले बाबुराम भट्टराईलाई बुद्धि नभएको डाक्टर भने? रेशम चौधरी प्रकरणमा पनि को को जेल जाँदैछन्, यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। सबैभन्दा बुद्धि नभएका डाक्टर के बाबुराम भट्टराई नै हुन् त? जेठ 15 गतेदेखि आन्दोलन गर्न लागेका राजावादीले एकाएक किन स्थगित गरे 3 दिने कार्यक्रम, यसबारेमा पनि विशेष जानकारी आजको महत्त्वपूर्ण अपडेटमा। दर्शक महानुभाव, यी र यस्तै महत्त्वपूर्ण समाचार छन्। जीवी राईलाई खोज्नै छाड्यो प्रहरी, दाईहरू पनि कानुनी दायरा बाहिरै। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष डा बाबुराम भट्टराईलाई सबैभन्दा बुद्धि नभएको डाक्टर भन्दै टिप्पणी गरेका छन्। रुकुम पश्चिममा बुधबार आयोजित पत्रकार सम्मेलनमा पूर्व सहयात्री डा बाबुराम भट्टराईसँग पार्टी एकताबारे सोधिएको प्रश्नमा अध्यक्ष प्रचण्डले बाबुरामलाई सबैले बुद्धि नभएको डाक्टर भनेर चिन्ने बताउँदै एकता सम्भव नभएको बताएका छन्। सबैभन्दा बुद्धि नभएको डाक्टर भनेर चिनिन्छ मान्छेले, त्यस्तासँग के गरी एकता गर्ने? उनले पार्टी एकता गर्ने भनेरै अघिल्लो निर्वाचनमा आफू गोर्खाबाट लडेको बताएका छन्। गोर्खाबाट लड्दा नारायण काजी श्रेष्ठ कमरेड र बाबुराम भट्टराई लगायतले अब यो चुनाव मात्रै होइन पार्टी पनि एउटै बनाउने भनिएको थियो, तर उहाँपछि कम्युनिस्टको नाम सुन्न चाहनु भएन। कम्युनिस्ट पार्टीको नाम राख्ने हो भने म एकता गर्दिन भनेपछि के गर्ने, बाबुरामका लागि मर्ने? उनले बाबुराम भट्टराई खिँदै खिँदै गएर प्रतिक्रियावादीसँग मिल्न गएको आरोप समेत लगाएका छन्। कम्युनिस्ट पार्टी नभन्ने, मार्क्सवाद नभन्ने रे त्यस्तोसँग के गरी एकता गर्ने? खिँदै खिँदै अब त पुरै प्रतिक्रियावादीसँग गएर मिल्नु भएको छ। प्रतिक्रियावादीले पनि पत्ताउँदैनन्। आजभोलि हाँसोको पात्र भएका छन् बाबुराम देशभरि। कस्तो बुद्धि नभएको डाक्टर प्रचण्डले भने। उनले बाबुराम भट्टराईसँग भएकाहरू माओवादी केन्द्रमा फर्किने समेत ठोकुवा गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले दायर गरेको बन्दी प्रत्यक्षीकरणको रिटमाथि सुनाइ जारी छ। न्यायाधीश डा नहकुल सुवेदी र बालकृष्ण ढकालको इजलासमा सुनाइ जारी छ। हिजो अस्ति मंगलबार हेर्दा हेर्दैमा रहेको उक्त रिटमाथि हिजो बुधबार सुनाइ भएन। उक्त रिटसँगै पूर्व डीआईजी छविलाल जोशी विरुद्धको रिटमाथि सुनाइ भइरहेको हो। दुवै पक्षको बहस सकिए आजै आदेश आउने सम्भावना छ। लामिछानेको तर्फबाट उनकी श्रीमती निकिता पौडेलले गैरकानुनी रूपमा आफ्ना श्रीमानलाई थुनामा राखेको भन्दै सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट दायर गरेकी हुन्। सहकारी ठगी मुद्दामा लामिछाने हाल भैरवा कारागारमा छन्। उच्च अदालत तुलसीपुर बुटोल इजलासले जिल्लाको आदेश उल्टाउँदै लामिछानेलाई पूर्वपक्षका लागि कारागार पठाउन आदेश दिएको थियो। उच्च अदालतले पूर्वपक्षका लागि कारागार पठाएपछि लामिछानेले काठमाडौँ कारागारबाटै उच्चको आदेश खारेजको माग गर्दै बाहिरबाटै मुद्दा लड्न पाउनुपर्ने मागसहित सर्वोच्चमा रिट दायर गराएका थिए। सो रिटमा सर्वोच्च अदालतले कैफियत प्रतिवेदन पेश गर्न आदेश जारी गरेको छ। तत्काल छुट्ने अवस्था नभएपछि लामिछानेले बन्दी प्रत्यक्षीकरणको रिट दायर गरेका हुन्। यसैगरी सहकारी ठगी प्रकरणमा पूर्व डीआईजी छविलाल जोशी विरुद्ध बचतकर्ता नारायण बहादुर पहराई सहितले रिट दायर गरेका थिए। गत माघ 6 गते जिल्ला सरकारी वकिल कार्यालय रूपन्देहीले बुटोल स्थित सुप्रिम बचत तथा ऋण सहकारी संस्थाको रकम ठगी प्रकरणमा लामिछाने समेतलाई प्रतिवादी बनाउँदै जिल्ला अदालत रूपन्देहीमा मुद्दा दायर गरेको थियो। सहकारीको रकम अपचन गरेको कसुरमा कुल 42 जना विरुद्ध मुद्दा दर्ता भएको थियो। ती 42 जनाबाट सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणमा मुद्दामा कुल 1 अर्ब 43 करोड 46 लाख 2,135 रुपियाँ बिगो माग दाबी गरिएको छ। त्यसपछि माघ 13 गते जिल्ला अदालत रूपन्देहीमा थुनछेक बहस सकिएपछि गोर्खा मिडियाका तत्कालीन पूर्व प्रबन्ध निर्देशक समेत रहेका लामिछानेलाई न्यायाधीश प्रहलाद कुमार योगीको इजलासले 1 करोड धरोटीमा छान्न आदेश दिएको थियो।
दर्शक महानुभाव, त्यसैगरी हाल कोशी, मधेस, बागमती र कर्णाली प्रदेशका थोरै स्थानमा चट्याङसहित हल्का वर्षा भइराखेको छ। आज दिउँसो कोशी, बागमती, लुम्बिनी, गण्डकी र सुदूरपश्चिम प्रदेश लगायतका देशका पहाडी भूभागका थोरै स्थान र बाघे भूभागका एक दुई स्थानमा चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। देशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का वर्षासहित हिमपातको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज राति कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागका थोरै स्थानमा चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी, बागमती र गण्डकी प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का वर्षासहित हिमपातको सम्भावना समेत रहेको छ। हाल देशमा पश्चिमी तथा स्थानीय वायुको प्रभाव रहेको तथा बंगालको खाडी र अरब सागरबाट आएको जलसायुक्त हावाको आंशिक प्रभाव रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। दर्शक महानुभाव, त्यसैगरी आखिर एक दिन र क्षणभरमै टुङ्गिँदो रहेछ त गभर्नर नियुक्त। तर सत्तारूढ दल नेकपा एमाले र नेपाली काङ्ग्रेस यो नियुक्तिका निम्ति 44 दिनसम्म शङ्का उपशङ्कामा मात्रै रहेनन् कि गठबन्धन भत्किन्छ कि भन्ने अवस्थामा सम्म पुगे। प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउबा भेटवार्तासँगै सहमति बन्यो। सिफारिस समितिले गभर्नर सिफारिसको नाटक रच्यो। मन्त्री परिषदले क्षणभरमै नियुक्ति गर्यो। एकै दिन गर्न सकिने निर्णयमा 44 दिन लगाउनुमा दुई नेताबीच अविश्वासको तह उजागर छ। लुकाउनु पर्ने कुरै छैन। नेपाली काङ्ग्रेसका नेता आनन्द प्रसाद ढुङ्गाले भने गभर्नर नियुक्तिमा दुई दलका नेताबीच विश्वासको वातावरण बन्न नसकेकै हो। चैत्रमा हुनुपर्ने नियुक्ति जेठ पुग्नुले अविश्वास लुक्ने कुरा पनि भएन। गभर्नर त नियुक्त भए अझै धेरै नियुक्त हुन बाँकी छ। निर्वाचन आयोगमा प्रमुख आयुक्त र आयुक्त छैनन्। शक्तिशाली अङ्गका पदाधिकारी नियुक्तिमा नेताहरूबीच आफ्ना मान्छे पार्ने प्रतिस्पर्धा निश्चित छ। गभर्नरमा जस्तो स्वार्थको द्वन्द्व भयो भने भविष्यमा गठबन्धनको निरन्तरता सम्भव छैन। नेपाली काङ्ग्रेसका एक पूर्व पदाधिकारी भन्छन्, नागरिकमा देखिएको आक्रोश शान्त पार्ने, देशको अवस्था सुधार गर्ने र अर्थतन्त्रलाई लयमा ल्याउने विषय प्राथमिकतामा पर्दैन भने यो गठबन्धनको आवश्यकता पनि हुन्न। नेकपा एमालेका नेताहरू काङ्ग्रेसको विरोधमा खुलेर उत्रिएका छैनन्, तर काङ्ग्रेसमा शेखर कोइरालाले प्रारम्भ गरेको विरोध बिस्तारै संस्थापन पक्षसम्म फैलिँदै गएको छ। डाशेखर कोइरालाले विरोध गर्दा पार्टीभित्रको समस्या भनी अर्थ लगाइयो। बिस्तारै गठबन्धन संयन्त्रमै बसेका गगन थापाले पनि प्रतिपक्षमा भन्दा चर्को विरोध गर्न सुरु गरे। नेकपा एमालेका एक नेताले भने काङ्ग्रेसका संस्थापनकै नेताहरू सरकारको विरोधमा हुनुहुन्छ, यसले राम्रो संकेत गरिराखेको छैन। त्यसो त प्रधानमन्त्री ओली स्वयं देउबामाथि व्यङ्ग्य गर्न थालेका छन्। उनले यही जेठ 1 गते पूर्व योजनाकार मञ्चको कार्यक्रममा देउबामाथि नै व्यङ्ग्य गरे। कतिपय योग्य मानिसलाई अवसर नआउने तर कसैलाई दोहोऱ्याई दोहोऱ्याई अवसर आउने भन्दै 14 महिनामा देउबालाई छैटौँ पटक प्रधानमन्त्री हस्तान्तरण गर्न लागेको बताएका छन्। 14 महिनापछि एउटा थप मानार्थ फेला पर्छ। 14 महिनापछि त म पनि त्यही हो मानार्थ, तपाईहरूकै सदस्य। ओलीले आफूलाई त्यही समूहको सदस्य भन्दै गरेको भनी आयोजकलाई आत्मीकरण गरे। उनले आफू प्रधानमन्त्रीमा संयोजकले बहालमा रहेको र योग्य मानिसलाई धेरै अवसर नपाउने गरेको सुनाएका छन्। अहिलेको अवस्था संयोग मात्रै हो। कतिपय योग्य मानिसहरू यसमा आउन नपाएर बाहिर छन्, अवसर पाएका छैनन्। सबैलाई एउटै ठाउँमा अवसर जाँदैन, कसैले पटक पटक पाउँछन्। ओलीले शेरबहादुर देउबाजी 5 पटक प्रधानमन्त्री हुनुभयो, अवसर उहाँलाई मिल्छ, के गर्नु अब फेरि भनेर भनेका थिए। भाषामा दखल राख्ने ओलीले पद हस्तान्तरण गर्ने भन्दै गर्दा पनि अनौठो भाषण गरेका छन्। मैले 14 महिनापछि शेरबहादुर देउबाजीलाई लौ प्रधानमन्त्री भनेर किस्तीमा राखेर विधिपूर्वक धुमधामका साथ पद हस्तान्तरण गर्छु। ओलीको यो भनाइमा नेपाली काङ्ग्रेसभित्र शङ्का उपशङ्का उब्जिएको छ। सधैँ 83 असारमा देउबालाई प्रधानमन्त्री पद हस्तान्तरण गर्छु भन्दै आएका प्रधानमन्त्री ओलीले यसपटक किस्तीमा धुमधामका साथ हस्तान्तरण गर्छु भन्नाले नेपाली काङ्ग्रेसभित्र तरङ्ग पैदा भएको छ। काङ्ग्रेस एमाले गठबन्धन सरकार 84सम्म जाने र त्यसपछि पनि जान सक्ने बताउने गरेका ओलीले गठबन्धनमा कुनै समस्या नरहेको बताउँदै आएका थिए। तर जेठ 1 गते बिहिबारको कार्यक्रममा भने उनले काङ्ग्रेसले मेरिटोक्रेसीमा काम गर्न नदिएको गम्भीर प्रश्न उठाए। गभर्नर नियुक्तिसँग जोडेर उनले आफू प्रधानमन्त्री भए पनि काङ्ग्रेसले हस्तक्षेप गरेको आरोप लगाउन भ्याए। राष्ट्र ब्याङ्क मेरो कोही ल्याउनु छैन, मेरिटोक्रेसीका आधारमा क्षमतावान मान्छे ल्याउने हो, काम गर्न सक्ने मान्छे भए देशलाई भइहाल्छ, मेरो मान्छे चाहिँदैन। ओलीले भने म प्रधानमन्त्री हो तर सरकारमा म मात्रै छैन, त्यसैले म सकेसम्म मेरिटोक्रेसीलाई महत्त्व दिन्छु।
दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीरविक्रम शाहदेव सरकार र मेयर बालेन्द्र शाह बीच भेटवार्ता सम्पन्न। महाराज र बालेन शाह बीच एक घण्टा राष्ट्रहितलाई केन्द्रमा राखेर संवाद भएको छ। राष्ट्र जनता र स्वाभिमानको सेवामा समर्पित यो भेट ऐतिहासिक बनोस्। नयाँ पुस्ता र गौरवशाली इतिहास बीचको यो संवाद राष्ट्र पुनर्निर्माणको दिशामा एक महत्त्वपूर्ण सङ्केत बन्न सकोस्। हाल पोर्चुगलमा बसेर राजवादीको पक्षमा गतिविधि गर्दै आएका रमेश राज बास्तोलाले फेसबुक सामाजिक सञ्जाल फेसबुकमा यस्तो लेखेका छन्। पोर्चुगलका लागि पर्यटन प्रबन्धक रहँदा उनले पूर्व राजाको प्रचारमा सरकारी लेटर हेड नै प्रयोग गरेपछि पदमुक्त भएका थिए। उनी बास्तोलाले बुधबार सामाजिक सञ्जाल फेसबुकमा पूर्व राजा र बालेन शाह